ल यसै गरी क्वेसन नम्बर 13 मा हेर्नुहोस् त, सबैले हेर्ने है। The real risk free rate कति छ गिभनमा हेर्नुहोस्। The real risk free rate K star कति हो? 3%। अनि 2% के हो? Expected inflation rate for next कति अरे? 3 इयर्स भनेको I1 equal to I2 I3। Given पनि बुझ्न पर्यो है। 3 वर्षको हेर्नुहोस् त, सबले हेरेर त के भनेको छ? Inflation is expected to be 2% per year for the next 3 years भनेको I1 I2 I3 कति भयो? 2%। क्लियर छ नि? 4% for the next 5 years, next 5 years। अब यो लेखिरहन सम्भव हुँदैन, त्यही पनि लेखिदिन्छु ल। आई कति? I4 I5 I6 I7 I8 होइन र? इक्वल टु कति? कति पर्सेन्ट हो? 4%। बुझेको छ नि? त्यसपछि हेर्नुहोस् के भनेको छ, maturity risk premium. The maturity risk premium equal to 0.1 MRP, 0.1 into T minus 1। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। टी भनेको बोन्ड्सको म्याचुरिटी पिरियड हो है। डिफल्ट रिस्क प्रिमियम कति छ? डिफल्ट रिस्क प्रिमियम डिआरपी कति हो? 1.3%। एमा के सोध्यो? एकदम सजिलो छ, गिभन निकाल्यो भने सल्भ गर्न सकियो, छिटो भएको छ भने भन्ने है, सबले ध्यान दिने। Average expected inflation, average expected inflation rate next कति? नेक्स्ट 4 आइपी, आइपी 4 होइन र? I4 upon कति? 4। I1 कति हो? ल कति आउने भयो? 3 इयर्सम्म 2 हो, 2.5%। सबैले बुझ्यौ नि? अनि टाइममा पनि गर्ने है, बीमा गरिरहेछ। What is the yield on 4 year treasury securities? म गर्दै जान्छु। Yield on a 4 year treasury bond के भन्यो यसले? 0 K 4 T। ट्रेजरीमा तिनवटा मात्रै हुन्छ, ट्रेजरीमा तिनवटा के के? के स्टार प्लस आइपी यहाँ 4 भएको भएर 4, एमआरपी पनि 4 नै हुन पर्यो। यो जति वर्ष हुन्छ यिनी पनि त्यति नै वर्षको हुन्छ। अब सुन्नुहोस् है, के स्टार कति हो? आइपी 4 पहिले निकालिसक्यौँ। अब हेर्नुहोस्, एमआरपीको त फर्मुला छ के, हो कि नै? के भनेछ है? 0.1 ब्राकेटमा टी माइनस 1। टी भनेको टाइम, टी भनेको के? टाइम। टाइम कति हो? 4। वेयर मेच्युरिटी रिस्क प्रिमियम भनेको 0.1 T minus 1 पर्छ। सबैले बुझ्नु पऱ्यो है। ल हेर्नुहोस्, 0.1 टी भनेको 4 माइनस 1, 4बाट 1 घटाउँदा 3, 3 इन्टु 0.1 0.3% भयो। 4बाट 1 घटाउनुहोस् इन्टु 0.1 गर्नुहोस्। कति लेख्नु पऱ्यो यहाँ हामीले? यतापट्टि लेखिदिन्छु है। यहाँ कति अरे? 3 प्लस 2.5 प्लस 0.3 गर्दा कति आयो? 5.8%। अब यो वर्किङ नोटमा देखाउनै पर्यो। हजुर, टाइम 4 भएको भएर जति वर्षको सोध्छ टीमा त्यति नै राख्ने। टी अलि राम्ररी ल छिटो गर्ने। सीमा what is the yield on 4 year BBB rate corporate bond? Liquidity कति दिएको छ यहाँ? लिक्विडिटी रिस्क प्रिमियम, यो म मेटाउँछु है अहिले। लिक्विडिटी रिस्क प्रिमियम कति दिएको छ? 5। के सोधेको छ? यिल्ड अन के? A 4 year corporate bond. Corporate बोन्डमा सबै हुन्छ, 0 K 4 C, सबै भन्नुको मतलब के स्टार यो तिनवटा त हुन्छ नै, एमआरपी त यति तिनवटा, ट्रेजरीमा यति तिनवटा हुन्छ भने एलडी थपिन्छ, एलडी लिक्विडिटी र के थपिन्छ अरे अब कर्पोरेटमा? Liquidity risk premium plus default risk premium. Clearly बुझ्नुभयो? ट्रेजरीमा तिनवटा मात्रै, के स्टार आइपी र एमआरपी, अनि कर्पोरेटमा यो तिनवटा त हुने नै भयो, एलडी थपियो, लिक्विडिटी र डेफल्ट सकियो। अब यसको पनि म्याचुरिटी रिस्क प्रिमियम निकाल्ने त फर्मुला यही हो, त्यही भएर मैले नमेटाएको। यहाँ 4को ठाउँमा कति राख्नु पऱ्यो? ए 4 नै हो नि यो, यसको पनि म्याचुरिटी रिस्क प्रिमियम कति भयो? यही नै भयो। अब 4 वर्षको लागि सधैँभरि 0.3 भयो कि, निकाल्न परेन, यही नै भयो। यसलाई फेरि गर्ने कि नगर्ने? माथि आइसकेछ, परेन यो। ल 4 वर्षको लागि ल भ्यालु पुट गर। के स्टार कति हो? 3 plus 2.5 plus MRP 0.3, liquidity यहाँ दिएछ, डेफल्ट माथि दिएछ। ल फाइनल एन्सर कति आयो? 7.6%। एकदम सजिलो छ, ध्यान दिने। डीमा what is the yield on 8 year treasury bond? Yield on 8 year treasury bond के होला फर्मुला? ल भन मलाई। 0 के कति लेख्नु पर्यो? टी 8। ट्रेजरीको फर्मुला त त्यही तिनवटा हो, तर आइपी कति लेख्नु पर्यो? 8, एमआरपी 8, एमआरपी 8 लेख्नु पर्यो। सेम हो, यहाँ 4 वर्षको, यहाँ 8 वर्षको। एकदम बुझेको छ? अब वेयरमा, यहाँनिर वेयरमा है मेचुरिटी रिस्क प्रिमियम कसरी निकाल्ने अरे? मैले यहाँ अलि उ गर्नुपर्छ, वर्किङ ए अरू गर्नुपर्छ, यहाँ लेखिदिन्छु है। वेयर मेचुरिटी रिस्क प्रिमियम भनेको 0.1 T minus 1 percentage. 0.1 T भनेको कति हो? 8 माइनस 1, 0.7% भनेको यहाँ 8 वर्षको भनेको भएर 8 राख्यौँ क्या त्यहाँ। अब यहाँ 4 वर्षभन्दा कति राखेको? 4। अहिले 8 वर्षभन्दा 8 राख्यौँ। अब भ्यालु पुट गर्नुहोस् यहाँ, के स्टार 3। अब आइपी 8 भनेको के अरे? अब यसरी ध्यान दिने, यहाँ हेर्नु त, अब 8 चोटि प्लस प्लस किन गर्नु पर्यो र? 3 चोटि कति अरे? 2 इन्टु 3, 3 वर्ष आइसक्यो, अनि 4 इन्टु कति? 5। यो जान्नु भएन भने के गर्नुहोस्? 2 प्लस 2 प्लस 2, 3 चोटि 2 अनि 5 चोटि 4, 4। अब कति लेख्नु पर्यो? 8। अनि ऊ कति आयो? के अरे म्याचुरिटी कति आयो? ल कति आयो यसको एन्सर? हजुर, 6.95। यति भ्याउनुहोस्। यो नबुझे के गर्ने भने मैले 2 प्लस 2 प्लस 2, 3 चोटि 2 लेख्ने अनि 5 चोटि 4, 8 चोटि चाहियो नि त, 8वटा इन्फ्लेसन। ल अब के भनेको छ? कर्पोरेट, 8 वर्षको कर्पोरेटको यिल्ड अन, कति सजिलो क्वेसन होइन र? यिल्ड अन 8 इयर किन आउने आउँछ नि, corporate 0 K 0 K C 8 K star plus IP 8 plus MRP 8। अब कर्पोरेटमा दुईवटा थपियो, LD liquidity risk premium, default risk premium. ल हेर्नुहोस् के स्टार कति हो? अब यो आइपी 8 माथि कति निकाल्यो भने त्यही राखिदिनुहोस्। यो 3.0.7। लिक्विडिटी यसको कति देखा क्वेसनमा देखा 0.5, मैले गिभन लेख्न भुलेँ, 1.3, मतलब कति पर्सेन्ट आयो? 8 पोइन्ट। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।